मित्रहरू, हिजो हामीले लेवीको किताब 26 अध्यायमा आज्ञाकारिताको प्रतिफल र अनाज्ञाकारिताको प्रतिफलको बारेमा पढेका थियौँ। आज हामी लेवीको किताब 27 अध्याय पढ्नेछौँ। यसको शीर्षक छ भाकलहरूको सम्बन्धमा नियमहरू। 1। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 2। इस्राएलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, जब कुनै मानिसले एउटा विशेष भाकल गर्दछ तब तिम्रो मूल्याङ्कन अनुसार ती मानिसहरू परमप्रभुका हुनेछन्। मित्रहरू, यो लेवी 27 अध्यायको 2 पदमा हामीले यहाँ के पाउँदैछौँ भने यहाँ विशेष भाकल भन्ने कुरा पढ्दैछौँ है त मित्र। कुनै मानिसले विशेष भाकल गर्दछ भने मूल्याङ्कन, तब तिम्रो मूल्याङ्कन अनुसार ती मानिसहरू परमप्रभुका हुनेछन्। अब यो कसरी त्यो मानिसहरू चाहिँ परमप्रभुको हुन्छ भन्ने कुरा चाहिँ हामी तल पढ्दै जाउँ, बुझ्दै जान्छौँ है त। 3। अनि 20 वर्षदेखि 60 वर्षसम्मको पुरुषका निम्ति तिम्रो मूल्याङ्कन हुने हो भने तिम्रो मूल्याङ्कन पवित्र स्थानको सेकेल अनुसार चाँदीको 50 सेकेल होस्। मित्रहरू, अब यहाँ एउटा उमेर को एउटा सीमा तय गरिएको रहेछ है त। म यसलाई मार्क गर्छु 3 मा। यहाँ 20 वर्षदेखि 60 वर्षसम्मको पुरुषहरूको निम्ति चाहिँ कति हुँदो रहेछ? 50 सेकेल, चाँदीको पवित्र स्थानको सेकेल अनुसार भनेको छ यहाँ। अब यो सेकेल भनेको चाहिँ नि मित्रहरू, अहिलेको हाम्रो यो भाषामा भनौँ भने यो हिब्रू भाषा हो सेकेल भनेको हुनु चाहिँ, तर अब हाम्रो अहिलेको भाषामा भन्दाखेरि चाहिँ तोला भनेको जस्तै है त मित्रहरू। एक तोलामा कति हुन्छ, त्यस्तै एक सेकेलमा चाँदीको एक सेकेलमा चाहिँ हिसाब गर्दाखेरि 11.4 ग्राम हुँदो रहेछ है त मित्रहरू। झन्डै झन्डै एक तोला जतिको अघि। अब यता पनि हामीले सुनहरू किन्दा अहिले होइन ग्राम र तोलामा किन्छ होइन, 10 ग्राम हुन्छ भन्छ कतिले, तर तोलामा अलिक बेसी हुन्छ भन्छ। एक तोला सुन, 2 तोला सुन भन्छ नि, त्यस्तै चाहिँ एक सेकेल बराबर चाहिँ 11.4 ग्राम हुँदो रहेछ। अब यो एउटा उमेर यहाँ तय गरिएको रहेछ, 20 वर्षदेखि 60 वर्षसम्मको पुरुष छ भने उसको निम्ति चाहिँ कति मूल्य हुँदो रहेछ? चाँदीको 50 सेकेल हुँदो रहेछ त्यो मित्र। अब यो मूल्य चाहिँ किन तोकियो भन्दाखेरि अब यहाँ एउटा भाकल, कुनै पनि मान्छेले भाकल गरेको खण्डमा चाहिँ, जस्तो कि भाकल कस्तो प्रकारले गर्छ भन्दाखेरि अब यो भाकल चाहिँ कुनै पनि धर्मावलम्बीका मानिसहरूले गर्छ कि आजभोलि हामीले देख्न सक्छौँ होइन, चाहे त्यो इसाई धर्मको होस्, चाहे हिन्दू धर्मको होस्, चाहे बुद्धिस्ट धर्मको होस्, चाहे कुनै पनि धर्म विशेषका मानिसहरूले यस्ता भाकलहरू गरेको कुराहरू हामी देख्छौँ, सुन्छौँ होइन। सो अब यो भाकल गर्दा चाहिँ अब मानिलिनुहोस्, कुनै पनि मान्छेले एउटा भाकल गर्यो अरे, लु प्रभु मलाई तपाईँले अब भाकल कसरी गर्छ भन्दाखेरि जस्तो कि धन सम्पत्तिहरू मागेको हुन्छ हो कि, कतिले अब अहिले नोकरीहरू कामहरू मलाई जुराइदिनुहोस् मिलाइदिनुहोस् भनेर भाकल गर्छ होइन। अनि कतिको छोराछोरी सन्तानहरू हुँदैन, उनीहरूले सन्तानहरू दिनुहोस् मलाई, तपाईँले मलाई अब छोरा दिनुभयो भने या छोरी दिनुभयो भने म यो यो कुराहरू गर्नेछु, यति पैसा चढाउनेछु या यो बलि चढाउनेछु, यस्ता विभिन्न प्रकारको भाकलहरू गरेको हुन्छ नि अघि। अब त्यही भाकल, यस्तै खालको भाकलको कुरा हो यहाँ पनि। अब त्यो भाकल गरेको खण्डमा चाहिँ तर यहाँ चाहिँ के छ, यहाँ एउटा उमेर तय गरिएको रहेछ। अब 20 वर्षदेखि 60 वर्षको सम्मको पुरुषहरूको लागि 50 सेकेल भन्ने है त। हामी तल पढ्दै जाउँ मित्रहरू, बुझ्दै जान्छौँ। 4। अनि यदि त्यो स्त्री हो भने तिम्रो मूल्याङ्कन 30 सेकेल होस्। 5। अनि 5 वर्षदेखि 20 वर्षसम्मका छन् भने पुरुषका निम्ति तिम्रो मूल्याङ्कन 20 सेकेल र स्त्रीका निम्ति 10 सेकेल होस्। 6 अनि 1 महिनादेखि 5 वर्षसम्मका छन् भने पुरुषका निम्ति तिम्रो मूल्याङ्कन चाँदीको 5 सेकेल र स्त्रीका निम्ति तिम्रो मूल्याङ्कन चाँदीको 3 सेकेल होस्। अब यो जुन पनि यहाँ एउटा एज उमेरको एकदमै यहाँ ख्याल गरिएको रहेछ मित्रहरू है त। अब 1 महिनादेखि लिएर 5 वर्षको भित्रको सम्म छ भने कसैले भाकल गरेको छ भने उसको मूल्य कति हुँदो रहेछ? छोरा हो भने 5 सेकेल हुँदो रहेछ, अनि छोरी हो भने अर्थात् स्त्री हो भने चाहिँ 3 सेकेल हुँदो रहेछ है त। अनि माथि हामी पढ्दै थियौँ 5 वर्षदेखि लिएर 20 वर्षसम्मको लागि कति सेकेल, त्यो पुरुष र स्त्री यहाँ पनि छुट्याएको छ होइन। छोराको लागि भने 20 सेकेल अनि स्त्रीको लागि 10 सेकेल भनेको छ। अब यो चाहिँ कसरी यो तोकियो भन्दाखेरि जस्तो कि अब कुनै मानिसले भाकल गर्यो अरे है, यो चाहिँ एउटा भाकल, यो भाकल गरेर चाहिँ समर्पण गर्दैछ है त। मानिलिनुहोस् कुनै एउटा मानिसले उसको भाकल पुरा भए पछाडि म तपाईँलाई मेरो छोरा चाहिँ तपाईँको कामको लागि के गर्छु, अर्पण गर्छु भनेर भाकल गरेर मानिलिनुहोस्। भाकल गर्यो भने त्यति बेला त्यो छोरा चाहिँ मानिलिनुहोस् त्यो छोरा कति वर्षको छ, त्यो छोरा चाहिँ 15 वर्षको छ अरे मानिलिनुहोस्। अब त्यो छोरा 15 वर्षको छ। अब त्यो छोराले चाहिँ त्यो जो पनि मान्छेले भाकल गर्यो, भाकल उसको पुरा भए पछाडि छोरालाई त्यो परमेश्वरको कामको निम्ति अघि त्यो निवास स्थानभित्र काम गर्नुपर्ने जुन विभिन्न प्रकारको कामहरू हुन्छ अघि, अब त्यो कामको निम्ति अर्पण गर्यो भने चाहिँ अघि भाकल पुरा भएको खण्डमा चाहिँ त्यो छोरा उसले दियो भने 15 वर्षको मानिलिनुहोस् 15 वर्षको छोरा दियो अरे। अनि त्यसको अब यदि त्यो छोरालाई चाहिँ उसले त्यो परमेश्वरको कामको निम्ति उसले दिइसके पछाडि चाहिँ त्यो छोराले अब साधारण जीवन जिउन पाएन। त्यो चाहिँ परमेश्वरको कामको निम्ति मात्र अब त्यो एउटा नियम अनुसार विधि अनुसार उसले काम गर्नु पर्यो, त्यस प्रकारले जीवन जिउनु पर्यो। तर यदि त्यो मान्छेले फेरि होइन म छोरा चाहिँ वापस चाहन्छु भनेर छोरालाई छुटाउनु पनि सक्थ्यो रहेछ है त। सो छोरा छुटाउनुको लागि चाहिँ अब उसले के गर्नुपर्ने रहेछ, यहाँ त्यो जुन चाहिँ मूल्य तोकेको छ, यदि त्यो छोरा 15 वर्षको छ भने उसले 20 सेकेल उसको मूल्य तोकिदिएको रहेछ। ओके, त्यो 20 सेकेल चाँदी दिएपछि चाहिँ त्यो छोरालाई उसले छुटाउन पनि मिल्थ्यो रहेछ है त मित्रहरू। सो यस्तै प्रकारले अब यो उमेर अनुसारको यो दाम मूल्य तोकेको छ, जुन चाहिँ भाकल गरे पछाडि, भाकल पुरा भए पछाडि चाहिँ त्यो अर्पण गरिएको कुराहरू चाहिँ छुटाउन मिल्ने है त मित्र। हामी तल पढ्दै जान्छौँ, बुझ्दै जान्छौँ है त। 7 अनि 60 वर्षका र त्यसभन्दा माथिका छन् भने पुरुष हो भने तिम्रो मूल्याङ्कन 15 सेकेल र स्त्रीका निम्ति 10 सेकेल होस्। 8 तर कोही तिमीले तोकेको मूल्याङ्कन भन्दा गरिब छ भने त्यो पुजारीको सामु खडा होस् अनि पुजारीले त्यसको दाम तोकोस्। त्यस भाकल गर्नेको औकात अनुसार पुजारीले त्यसको दाम तोकोस्। अब तर त्यो दाम जुन पनि तोकिएको छ यहाँ एउटा उमेरलाई विशेष गरेर ख्याल गरिएको छ र उमेर अनुसार चाहिँ यदि त्यो भाकल गर्ने मान्छे आयो र आएर उसले भाकल गरेको खण्डमा चाहिँ तर त्यो तोकिएको मूल्य चाहिँ उसले तिर्न नसक्ने अवस्था छ भने पुजारीले त्यो मान्छेको अवस्था हेरेर चाहिँ अलग्गै दाम तोक्न सक्ने रहेछ अनि त्यो दाम उसले तिर्न सक्छ गरिबहरूको निम्ति भनेर भनेको छ है त यहाँ। 9 अनि त्यो पशु हो भने जसबाट मानिसहरूले परमप्रभुलाई भेटी चढाउँछन् त्यस्ता पशुहरूबाट जे परमप्रभु कहाँ ल्याइन्छ यो सब पवित्र ठहरिनेछ। अब कतिले चाहिँ भाकल गरेर पशुहरू पनि ल्यायो भने जुन पशु चाहिँ बलि चढाउँछ जस्तो कि गाई छ कि बर, भेडा, बाख्रा अनि यस्ता खालको पशुहरू उसले ल्यायो भने चाहिँ अर्पण गर्यो भने त्यो कसको हुँदैन रहेछ, त्यो परमप्रभुको के हुन्छ, पवित्र ठहरिनेछ भन्छ सबै है, सब पवित्र ठहरिनेछ परमप्रभु कहाँ। 10 त्यसले यसलाई नसाटोस्, न त खराबको सट्टामा असल, न त असलको सट्टामा खराब साटोस्। अनि कदाचित त्यसले पशुको सट्टामा पशु दिएर साट्छ भने यो र यसको सट्टामा ल्याएको दुवै पवित्र ठहरिनेछ।
अब त्यो जुन चाहिँ पशु ल्यायो अघि त्यो अर्पणको लागि, त्यो पशु चाहिँ साट्नु नहुने रहेछ है त। अब एउटा राम्रो पशु छ भने ल्यायो भने उसले त्यो फेरि नराम्रोसँग साट्यो भने अघि त्यस्तो फेरबदलहरू गर्नु नपाइने रहेछ। त्यस्तो गरेको खण्डमा चाहिँ दुइटै नै के हुँदो रहेछ, फेरि पवित्र ठहरिँदो रहेछ। तर त्यो चाहिँ अब पवित्र ठहरियो, तर त्यो के हो, परमेश्वरको आज्ञादेखि बाहिरको कुरा हो, नसाट्नु भनिसकेको छ अलरेडी होइन। सो 11 हेरौँ, अनि त्यो कुनै अशुद्ध पशु हो भने जसबाट मानिसहरूले परमप्रभुलाई बलि चढाउँदैनन्, तब त्यसले यस पशुलाई पुजारीको सामु ल्याओस्। अब पशुहरू दुई प्रकारको छ अघि मित्रहरू, हामीले पढेका छौँ, एउटा पवित्र शुद्ध र अशुद्ध, पवित्र होइन शुद्ध र अशुद्ध पशुहरू छ। जस्तो कि अब शुद्ध पशुहरूमा बलि चढाउनेहरू छ अघि, जसले चाहिँ उग्र्याउँछ, खुर फारेकोहरू छ, एउटा त्यो निशानीहरू दिएको छ नि शुद्ध पशुहरू, जस्तो कि गाई भयो अघि, भेडा बाख्राहरू, यिनीहरू शुद्ध, यिनीहरू चाहिँ बलि पनि चढाउँछ। अब तर अब त्यो पशु चाहिँ यदि यस्ता शुद्ध पशुबाट होइन भने, जस्तो कि अब अशुद्ध पशुहरूमा के के आउँछ, ऊँट आउँछ होइन, गधा आउँछ, सुँगुरहरू आउँछ होइन। अब यस्ता खालको पशुहरू उसले ल्याएको छ भने त्यो चाहिँ ल्यायो भने पनि त्यो चाहिँ पुजारी कहाँ देखाउनु पर्नेछ, लानु पर्नेछ, पुजारीको सामु ल्याओस् भन्दैछ त यहाँ। सो 12, अनि यो असल छ कि खराब छ भनी खुट्याउँदै पुजारीले यसको मूल्याङ्कन गरोस्। तिमीले जो पुजारी हौ जति तोक्छौ यसको दाम त्यति नै हुनेछ। सो तर अब यो पशु अशुद्ध छ भने पनि त्यो अर्पणको निम्ति चाहिँ भाकल गरेर पुरा भइसके पछाडि उसले जुन चढाउँछु भने त्यो चढाउनु मिल्ने रहेछ, तर बलिदान चाहिँ चढाउनु मिल्दैन। यो पशुहरूको चाहिँ बलि चाहिँ चढाउन मिल्दैन। अनि त्यो पुजारीले त्यो पशु हेर्दो रहेछ, चेक गर्दो रहेछ ठिक छ कि छैन। यदि ठिक उसले पाएको खण्डमा उसले एउटा अमाउन्ट, एउटा पैसा मोल तोक्छ, त्यो चाहिँ तिर्नुपर्ने दाम, त्यसको दाम कति हुन्छ त्यो दाम चाहिँ तिर्नु सक्छ है त, अथवा छुटाउनु चाह्यो भने है। 13, तर कदाचित त्यसले यसलाई दाम तिरेर छुटाउन चाहन्छ भने त्यसले तिमीले तोकेको दाममा त्यसको पाँचौँ भाग थपोस्। अब जुन चाहिँ उसले पशु ल्याएको छ, मानिलिनुहोस् एकजना मान्छेले ऊँट ल्यायो अरे, ऊँट चाहिँ अशुद्ध हो अब अघि, त्यसको बलि चाहिँ चढाउँदैन, तर त्यो ऊँटलाई त्यसरी भाकल पछाडि उसले अर्पण गर्नु मिल्दो रहेछ। अनि ऊँट त ल्यायो, तर अब पुजारीको सामनेमा ल्याए पछाडि के अरे त्यो पुजारीले हेर्दो रहेछ, चेक गर्दो रहेछ ठिक छ कि छैन। सबै ठिकठाक पाएपछि पुजारीले मानिलिनुहोस् त्यो ऊँटको दाम 100 रुपियाँ राखेर, अहिलेको जमाना भनौँ न 100 रुपियाँ, 100 रुपिस भयो भन्यो अरे है त त्यसको मूल्य। अब त्यो मान्छेले, जो मान्छे ल्यायो त्यसले कुनै पनि समयमा त्यो फर्काउन चाह्यो भने चाहिँ यहाँ के भन्दैछ, म तपाईँहरूलाई मार्क गरेर देखाउँछु मित्र। यहाँ त्यसको पाँचौँ भाग थपोस् भन्दैछ है त। पाँचौँ भाग थपोस् भनेको चाहिँ अब मानिलिनुहोस् त्यो ऊँटको दाम 100 रुपियाँ छ भने उसले 20% एक्स्ट्रा दिनुपर्छ। 20% एक्स्ट्रा दिँदाखेरि चाहिँ त्यसको दाम कति हुँदो रहेछ, 120 तिरेर चाहिँ उसले त्यो छुटाउन सक्दो रहेछ है त मित्र। पाँचौँ भाग भनेको चाहिँ 20% भनेको है त, 20% भनेको है मित्रहरू। हामी तल पढ्दै जाउँ। 14, अनि जब कसैले आफ्नो घर परमप्रभुका निम्ति पवित्र ठहरिनलाई पवित्र पार्छ, तब यो असल छ कि खराब छ भनी खुट्याउँदै पुजारीले यसको मूल्याङ्कन गरोस्। पुजारीले जति तोक्छ त्यो यसको दाम त्यति नै हुनेछ। 15, अनि यसलाई पवित्र पार्नेले आफ्नो घर दाम तिरेर छुटाउन चाहन्छ भने त्यसले यसमा तिमीले मूल्याङ्कन गरेको पैसाको पाँचौँ भाग थपोस् र यो त्यसको हुनेछ। अब यसरी घरहरू पनि उसले भाकल गरे पछाडि के गर्दो रहेछ, अर्पण गर्न सक्दो रहेछ। घर पनि म दिन्छु भनेको छ भने उसले घर दिनु सक्छ, तर त्यो घरलाई चेक गर्नु पर्यो अब पुजारीले अघि खराब छ कि छैन, के कसो छ, ठिक छ छैन, सबै ठिकठाक भएपछि उसले त्यसको दाम तोक्दो रहेछ। अनि दाम तोके पछाडि चाहिँ अब त्यो चढाउने मान्छेले होइन यो घर फेरि मलाई वापस चाहियो भन्छ भने चाहिँ अब त्यो जति दाम तोकेको छ त्यसको पाँचौँ भाग भनेको चाहिँ 20% बेसी दिनुपर्छ अघि। त्यो चढाउने मान्छेले 20% बेसी दिएर त्यो घर फेरि वापस पाउन सक्ने रहेछ है त मित्र। 16, अनि कसैले आफ्नो अधिकारको भागको खेत खेतबारीको केही भाग परमप्रभुका निम्ति पवित्र पार्छ भने तिम्रो मूल्याङ्कन त्यसमा लाग्ने बिउ अनुसार भएको होस्, अर्थात् एक होमर जौको बिउमाथि चाँदीको 50 सेकेल तोकियोस्। अब कसै मान्छेले चाहिँ जमिन पनि अर्पण गर्न सक्ने रहेछ है त, चाह्यो भने। भाकल, यो चाहिँ भाकल गरेको कुरा है मित्रहरू। भाकल गरे पछाडि अघि प्रभु तपाईँले मलाई अब यो दिनुभयो, नोकरी मलाई जुराइदिनु भयो, तपाईँलाई म जमिनको मेरो यति भाग चाहिँ दिन्छु भनेको थिएँ भन्ने प्रकारले क्या त। त्यसरी अब त्यो जमिन उसले अर्पण गरेको छ भने त्यसलाई हेरेर अनि त्यसमा चाहिँ त्यो जमिनमा चाहिँ कति अब बिउ जान्छ, त्यो बिउको हिसाबले मोल तोक्नु भनेको रहेछ है त यहाँ। अब यहाँ एक होमेर जौको बिउमाथि भनेको छ है त मित्रहरू, यो एक होमेर भनेर। अब होमेर भने चाहिँ अब हाम्रो यहाँको जस्तो केजी लिटर भनेको जस्तो है त मित्रहरू। अब यो होमेर, एक होमेरमा चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ अब यो एपाको कुरा गर्नुपर्छ है। एपा हुन्छ, एक एपामा 22 लिटर जस्तो हुन्छ हगि। अनि यही एपा चाहिँ एक होमेरमा चाहिँ 10 एपा हुँदो रहेछ है त मित्रहरू। एपा भनेर पनि हामीले पढ्यौँ नि। अब भनेको चाहिँ एक होमेर बराबर झन्डै झन्डै 220 केजी जस्तो अब त्यो जौको बिउमाथि चाहिँ त्यो एक होमेरको उसले दाम तोक्नु पर्दा चाहिँ 50 सेकेल तोकिँदो रहेछ है त। सो अब यसरी यो जमिनकोमा त्यो बिउ अब एक होमेर जौ जाने यदि बिउ जाने छ भने त्यो प्रकारले चाहिँ यसको दाम तोकिँदो रहेछ, मूल्याङ्कन त्यसरी गर्दो रहेछ है त मित्रहरू। हामी तल पढ्दै जाउँ। 17, यदि त्यसले जुब्ली वर्षमा नै आफ्नो खेतबारी पवित्र तुल्यायो भने तिमीले तोके अनुसार नै त्यसको दाम ठहरियोस्। अब जुब्लीको वर्ष त हामीलाई थाहा छ अघि, जुन समयमा चाहिँ त्यो बेचिएको जमिन छ भने वापस पनि पाउँछ। अब त्यही वर्षमा उसले यदि त्यो उसको खेतबारी अर्पण गर्न चाहेको खण्डमा उसले त्यो जति दाम तोक्छ त्यो दाम तिर्नु सक्ने रहेछ है त। त्यो पुजारीले जति दाम ठहर्याउँछ त्यति दाम। 18 पढौँ। यदि त्यसले जुब्ली पछि आफ्नो खेतबारी पवित्र पार्छ भने पुजारीले अर्को जुब्ली वर्षसम्म बाँकी रहेका वर्षहरू अनुसार त्यसका निम्ति पैसा हिसाब गरोस् र तिमीले तोकेको दामबाट त्यो घटाइयोस्। तर अब जुब्ली वर्षदेखि पछाडि उसले त्यो अर्पण गर्छ भने चाहिँ त्यति बेला चाहिँ उसले अब यो पुजारीले त्यसको पैसा अर्थात् त्यसको दाम चाहिँ घटाउनु पर्ने रहेछ, किनकि जुब्ली त हरेक 50 वर्षमा मनाउँछ, 50-50 वर्षमा होइन। अनि किनकि जुब्ली वर्षमा चाहिँ के पनि हुन्छ, छुटकारा पाउँछ त्यो जमिनले होइन। उसले त्यो जुन पनि अर्पण गरेको हुन्छ होइन, या त्यसको दाम तिरेर अब उसले निकाल्नु सकेन भने पनि जुब्लीमा चाहिँ उसले त्यो के पाउँछ, फिर्ता वापस पाउँछ नि त। सो त्यस अनुसार चाहिँ यो दाम पनि घटाउनु पर्ने रहेछ है त। 19, अनि त्यो खेतबारी पवित्र पार्नेले कदाचित त्यसलाई दाम तिरेर छुटाउन चाहन्छ भने त्यसले त्यसमा तिमीले मूल्याङ्कन गरेको पाँचौँ पैसाको पाँचौँ भाग थपोस् र त्यो त्यसैको हुनेछ। सो अब त्यो जुन पनि खेतबारी छ अर्पण गरेको, उसले वापस चाहन्छ भनेदेखिलाई जति दाम तोकिएको हुन्छ त्यसमा पाँचौँ भाग भने अघि पनि मैले भने 20% एक्स्ट्रा दिनु पर्यो अब उसले, अनि त्यो उसले जमिन छुटाउन सक्ने रहेछ। 20, अनि त्यसले त्यो खेतबारी दाम तिरेर छुटाउन चाहँदैन भने अथवा त्यसले त्यो खेतबारी अरू कुनै मानिसलाई बेचेको छ भने त्यो कहिल्यै छुट्याइने छैन। अब मानिलिनुहोस् त्यो मान्छेले त्यो एउटा खेतबारी परमप्रभुलाई के गर्यो, चढायो भनौँ न अघि, अनि उसले अब त्यो खेतबारी छुटाउन पनि चाहँदैन जति दाम छ, अनि तर त्यो चाहिँ उसले फेरि बेचेको छ भने, हुन त अब यस्तो अर्पण गरेको चाहिँ बेच्न पाउँदैन, तर उसले चुपचापसँगले नभनिकनै जानी जानी बेचेको छ भने चाहिँ त्यो के हुँदो रहेछ, त्यो कहिले पनि छुटिँदैन रहेछ। अब है त्यो जमिन चाहिँ त्यो मालिकको हुँदैन, जसले अर्पण गरेको छ उसको हुँदैन रहेछ। हामी तल पढौँ बुझ्छौँ। 21, तर जब त्यो खेतबारी जुब्लीमा छुट्छ तब अर्पण गरिएको खेतबारी जस्तै त्यो परमप्रभुका निम्ति पवित्र ठहरिनेछ, त्यो पुजारीकै अधिकारको भाग हुनेछ। अब यो यदि त्यो मान्छेले नबेचेको भए त जुब्ली इयरमा उसले वापस पाउँथ्यो हगि, तर उसले बेची पठाएछ अर्कोलाई हगि, सुटुक्कै बेचे पछाडि त्यो अब उसको त्यो जमिन वापस हुँदैन जुब्ली वर्षमा पनि। त्यो चाहिँ कसको हुँदो रहेछ? पुजारीको अधिकारको भागमा हुँदो रहेछ है त मित्र। 22, अनि यदि कसैले आफूले किनेको खेतबारी परमप्रभुका निम्ति पवित्र पार्छ भने, जो चाहिँ त्यसको अधिकारको भागका खेतबारीबाटको होइन। 23, पुजारीले त्यसका निम्ति अर्को जुब्ली वर्षसम्म तिमीले मूल्याङ्कन गरेको दामको हिसाब गरिदेओस्, अनि त्यही दिन त्यसले तिमीले तोकेको दाम परमप्रभुका निम्ति पवित्र वस्तुको रूपमा देओस्। अब कुनै मान्छेले एउटा जमिन किनेको रहेछ है त, मानिलिनुहोस्, अनि त्यो चाहिँ उसको अधिकारको भाग होइन, तर पनि उसले त्यो जमिन के गर्न चाहँदै रहेछ? पवित्र गर्न चाहँदै रहेछ भने पछाडि चाहिँ त्यसलाई चाहिँ त्यो पुजारीले के गर्नुपर्ने रहेछ? जुब्ली वर्षसम्मको निम्ति चाहिँ के गर्दो रहेछ? त्यसको हिसाब गरेर त्यसको मूल्याङ्कन गर्नुपर्ने रहेछ। अनि त्यो चाहिँ त्यो तोकेको दाम चाहिँ त्यो कसले, त्यो मानिसले परमप्रभुका निम्ति पवित्र वस्तुको रूपमा दिनुपर्ने रहेछ। 24, जुब्ली वर्षमा जसबाट त्यो खेतबारी किनेको थियो, अर्थात् त्यो जमिन जसको अधिकारको भाग थियो, त्यसै कहाँ त्यो फिर्ता जाओस्। अब यो जुब्ली वर्षमा चाहिँ बेचिएको जमिनहरू फिर्ता पाउँछ, छुटकारा पाउँछ भन्ने त हामीले पढिसक्यौँ नि कि। सो त्यो जुब्ली वर्षमा त्यो जसले बेचेको थियो त्यसकैमा त्यो फेरि फर्केर जान्छ। 25, अनि तिमीले तोकेका सबै दामहरू पवित्र स्थानको सेकेल अनुसार होउन्, 20 गोराको 1 सेकेल हुन्छ। अब यो 20 गोरा भन्नेहरू चाहिँ सेकेल भन्नेहरू हिब्रू भाषाको नाप तौलको एकाइ हो है त मित्रहरू। 26, पशुहरूको पहिलो जन्मेकोलाई मात्र, यो पहिलो जन्मेको परमप्रभुकै हो, कसैले पनि पवित्र नपारोस्, चाहे त्यो बहर होस् चाहे भेडा होस्, त्यो परमप्रभुकै हो। सो पहिलो जुन पनि जन्मेको हुन्छ पशुहरूको, त्यो चाहिँ परमप्रभुकै हो। अघिबाटै हामीले पढिसकेका छौँ यो अघि, पहिलो जेठा छोरा जब मिश्रबाट निकालेर ल्याउँदाखेरि जेठाको मृत्यु भयो नि, त्यही अनुसार चाहिँ यो जेठा पहिलो जन्मेकोहरू सबै कसको हुन्छ? परमप्रभुको हुन्छ है त मित्र। 27, अनि यदि त्यो अशुद्ध पशुको हो भने तिमीले तोकेको दाम अनुसार त्यसले यसलाई दाम तिरेर छुटाओस् र त्यसले यसमा यसको पाँचौँ भाग थपोस्। अनि यदि यो छुटाइँदैन भने तिमीले तोकेको दाम अनुसार यो बेचियोस्। अब कुनै अशुद्ध पशु छ भने चाहिँ त्यो तोकेको दाम अनुसार चाहिँ त्यसको दाम तिरेर छुटाउनु मिल्ने रहेछ मित्र है त। दाम तिरेर छुटाओस् भन्छ र यसले यसमा पाँचौँ भाग थप्नुपर्छ। तर दाम छुटाउँदाखेरि चाहिँ पाँचौँ भाग भनेको अघि पनि मैले भने 20% हो। जस्तो कुनै पनि एउटा पशुको दाम, अशुद्ध पशु छ, त्यसको दाम 100 रुपियाँ रहेछ है त भने त्यो जो मान्छेले त्यहाँ अर्पण गरेको छ बादमा उसले 120 दिएर चाहिँ त्यो फेरि छुटाउन सक्छ है त मित्रहरू। अनि अब त्यो मान्छेले चाहिँ छुटाएन भने चाहिँ यहाँ के भनेको छ, जति दाम तोकेको छ पुजारीले त्यो दाममा बेच्नु पनि पाउँदो रहेछ अरू कसैलाई है त, बेचियोस् भन्दैछ। 28, तरै पनि कसैले आफूसँग भएका सबै थोकहरूबाट जे कुरा परमप्रभुका निम्ति अर्पण गर्दछ, चाहे मानिसबाटको वा पशुबाटको होस्, चाहे त्यसको अधिकारको भागको खेतीबारीबाटको होस्, त्यो न त बेचियोस् न छुट्याइयोस्। अर्पण गरेको हरेक थोक परमप्रभुका निम्ति परम पवित्र हो। अब मित्रहरू यो 28मा चाहिँ यहाँ फेरि कन्फ्युज हुन्छ है, तपाईँहरू कन्फ्युज हुनसक्छ। यहाँ चाहिँ के भन्दैछ भने यहाँ चाहिँ अघि हामीले यो माथि जति पनि पढ्यौँ यो 28 देखि माथि, त्यो चाहिँ भाकल गरे पछाडि अर्पण गरेको थोकहरू हो। त्यो चाहिँ पैसा डबल तिरेर, डबल त होइन, 20-20% पैसाहरू एक्स्ट्रा तिरेर हगि त्यो पुजारीले तोकेको मोल मूल्याङ्कन गरे अनुसार त्यो दामहरू तिरेर छुटाउन चाहेको खण्डमा छुट्याइन्थ्यो। तर यो 28मा चाहिँ जुन पनि प्रकारको यहाँ अर्पणको कुरा गरेको छ, अघि माथि भाकल गरे पछाडिको छ, यो चाहिँ तर अर्पण, यो चाहिँ सिधै परमेश्वरलाई अर्पण गरेको कुराहरू हो। यो चाहिँ छुट्याइनु पनि हुँदैन अनि यो चाहिँ के पनि हुँदैन रहेछ। यो चाहिँ एकदमै यो चिजहरू चाहिँ अर्पण गरेको कुराहरू चाहिँ बेचिनु पनि हुँदैन अनि छुट्याइनु पनि हुँदैन है। यो अलगै छ है मित्रहरू, तपाईँले बुझ्नुहोस् है। यो 28मा भनेको कुरा अर्कै हो, 28देखि माथिको त्यो भाकल गरेको कुरा अर्कै हो है त। हामी तल पढ्दै जाउँ 29मा।
29, मानिसहरूबाट अर्पण गरिएको जुनसुकै वस्तु जो अर्पण गरिन्छ त्यो नछुट्याइयोस्, त्यो निश्चय नै मारियोस्। अब यो 29मा पनि जुन पनि छ मानिसहरूबाट जुन पनि अर्पण गरेको चिजहरू छ त्यो चाहिँ के हो, छुटाउनु हुँदैन, त्यो बेचिनु पनि हुँदैन। अघि जुनसुकै चिजहरू किन नहोस् अर्पण गरिसके पछाडि त्यो परमप्रभुकै हो, त्यो नछुट्याइयोस् भनेर यहाँ आज्ञा दिएको कुरा छ। 30, अनि जमिनको सारा दसौँ अंश परमप्रभुको हो, चाहे त्यो जमिनको बिउको होस् चाहे रुखको फलको होस्, त्यो परमप्रभुका निम्ति पवित्र हो। 31, अनि कसैले कदाचित आफ्ना दसौँ अंशहरूबाट केही दाम तिरेर छुटाउन चाहन्छ भने त्यसले यसमा यसको पाँचौँ भाग थपोस्। अब मित्रहरू, यो जुन पनि दसौँ अंश छ परमप्रभुलाई चढाउनु पर्ने, यो दसौँ अंश चाहिँ यदि अब मानिलिनुहोस् कसै एकजना मानिसले उसको खेतबारीमा 100 केजी धान फलायो भने अघि, अनि उसले दिनुपर्ने कति हुन्छ, 100 केजीको उसले 10 केजी दिनुपर्ने हुन्छ। अब त्यो 10 केजी उसले धान दिनु चाहेन भने त्यसको अब कति हुन्छ पैसा हिसाब गरेर चाहिँ त्यसको 20% एक्स्ट्रा दिएर चाहिँ उसले पैसा दिनु पाउँदो रहेछ है त धानको सट्टामा है। तल पढेर 32, अनि गाईबस्तुको वा भेडा बाख्राको सबै दसौँ अंश अर्थात् गन्ती गर्ने लट्ठीमुनिबाट छिरेर जाने हरेक दसौँ चाहिँ परमप्रभुका निम्ति पवित्र ठहरिनेछ। गाईबस्तु भएर पनि त्यही प्रकारले दसौँ अंश दिनुपर्ने रहेछ है त मित्रहरू। 33, त्यसले त्यो असल छ कि खराब छ भने नखोजोस्, न त यसलाई साटोस्। कदाचित त्यसले यसलाई साट्छ भने यो र यसको सट्टामा ल्याएको दुवै पवित्र ठहरिनेछन्, यो नछुट्याइयोस्। अब यो के भन्छ यो त्यो जुन पनि छ यो पशुहरूबाट चाहिँ ल्याएको त्यो चाहिँ साट्नु नहुने रहेछ, फेरबदल गर्नु नहुने, हेराफेरी गर्नु नहुने। यो त्यसो गरेको खण्डमा चाहिँ त्यो दुईवटै यदि एक्सचेन्ज गर्दैछ भने, साटासाट गर्दैछ भने चाहिँ त्यो चाहिँ पवित्र ठहरिने रहेछ है त। तर यहाँ त्यो चाहिँ एकदमै के नगरोस्, कदाचित त्यसले यसलाई यदि साट्छ भने चाहिँ त्यो नसाटोस् भन्दैछ हो कि, नखोजोस् न त यसलाई साटोस् पनि भन्छ। तर साटिहालेको खण्डमा चाहिँ त्यस्तो साट्नु खोजेको खण्डमा चाहिँ त्यो दुइटै पवित्र ठहरिनेछ, अर्थात् त्यो दुइटै कसको हो, परमेश्वरको हुने रहेछ है त मित्रहरू। 34, सिनाई पर्वतमा परमप्रभुले मोशालाई इस्राएलीहरूका निम्ति दिनुभएका आज्ञाहरू यी नै हुन्। हवस् मित्रहरू, आज हामीले लेवी 27 को 1 देखि 34 पदसम्म पढिसक्यौँ। यो पद सँगसँगै आज हामीले लेवीको सम्पूर्ण किताब 1 अध्यायदेखि लिएर 27 अध्यायसम्मको यो सम्पूर्ण च्याप्टर हामीले पढिसिधाएका छौँ है त। सो विशेष गरेर यो लेवी 27 अध्यायमा चाहिँ हामीले यो भाकलहरूको बारेमा होइन, अनि अर्पण गर्नुपर्ने कुराहरू के के रहेछ, 10 अंशको जस्तोको बारेमा हामीले पढ्यौँ है त। हवस् मित्रहरू, आजलाई हामी यहीँ राखौँ। भोलि हाम्रो अर्को नयाँ अध्यायमा हामी जाने।